हर्क साम्पाङ भनेपछि के आउँछ? हर्क साम्पाङ भनेपछि त काम श्रम गर्ने मान्छे हैन, मेहनती मान्छे भन्ने हुन्छ, मेयरको हिसाब आउँदैन। यसै गरी हर्क साम्पाङ धरानमा साबुनको फ्याक्ट्रीको शिलान्यास गर्नुभएको छ। साबुनको फ्याक्ट्री नुहाउन पनि मिल्ने र कपडा धुन, विशेष गरी कपडा धुन मिल्ने र नुहाउन पनि मिल्ने साबुन बनाउँदै हुनुहुन्छ। नेपालमा पहिलोचोटि फ्याक्ट्री खोल्दै हुनुहुन्छ अहिले हर्क साम्पाङले पछिल्लो समय। र उहाँले एउटा बेसार फ्याक्ट्री पनि खोल्नु भएको छ। यसै गरी उहाँले श्रम संस्कृति पार्क, बहुभाषिक पाठशाला, ओहो कति एउटा मेयरले कति धेरै काम गरेको धरानमै देखिन्छ र अन्य ठाउँमा पनि छ त, तर विशेष गरी धरानको अहिले कुरा आएको हुनाले धरानको हाम्रो हर्क साम्पाङज्यूको उहाँले एउटा मेयरको स्तरमा यति धेरै काम गर्नुभएको छ। उहाँको प्रशंसनीय काम हामीले देखेकौँ। यहाँभन्दा पहिला पनि उहाँले 42 किलोमिटर पानी कोका खोलाको पानी ल्याएर पनि खुवाउनु भयो होइन, उहाँको बाचा त्यो पनि छ। अहिले जङ्गल जङ्गलमा पुरै रुख रोप्दै बजार बजारमा खुर्सानीहरू होइन गरेर धरानमा निकै विकास गर्नुभएको छ उहाँले हर्क साम्पाङले पछिल्लो समय। र उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना। आगामी दिनमा यस्तै फ्याक्ट्रीहरू खोल्दै जानु होला। हामी राम्रो काम गर्नुभयो भने प्रचार गर्नको लागि, हामी चाहिँ तपाईँलाई देखाउनको लागि, जनता सामु देखाउनको लागि हामी जहिले पनि रेडी छौँ। सबैले खोजेको यही हो, हर्क साम्पाङ नभए अन्य मेयर कुनैले पनि गर्दाखेरि पनि नेपाली जनता खुसी नै हुन्छ र यीमध्ये म पनि एक हो।